सिटामोल मुभी चाहिँ एकदमै राम्रो रहेछ होइन, एकदमै इमोसनल बनायो मलाई चाहिँ होइन। धेरै धेरै रोएँ नि म।
सुषमा।
एकचोटि लास्ट टाइम चाहिँ महापुरुष हेर्दा म चार पाँचचोटि रोएको थियो होइन, त्यसपछि यो नेपाली फिल्म होला मलाई एकदमै ऊ बनायो आज। ऊ रुँदा म रुँदा एकअर्का ठ्याक्क अपोजिट डिरेक्सनमा लुकाउनु पऱ्यो नि त।
एकदमै राम्रो लाग्यो, स्टोरी लाइन एकदमै राम्रो, कथावस्तु एकदमै राम्रो
समग्रमा सिनेमाको स्टोरी लाइन एकदमै राम्रो लाग्यो।
सौगात सरको कामले अझै धेरै फ्यान बनायो मलाई, म अलरेडी उहाँको फ्यान।
भयो, एकदमै इमोसनल भयो, कता कता चसक्क पर्यो मनमा, घोचे जस्तो भयो। कसैलाई सारङ्गीले रुवाउन सक्छ, कसैलाई सिटामोलले रुवाउन सक्छ, कसैलाई एन्जिलाले पनि रुवायो होइन त।
मलाई एउटा पूर्व लडाकुको कथा हो, त्यसपछि दूरदराजको नेपालीले भोगिरहेको अवस्था र साथै सबभन्दा राम्रो कुरा त त्यो दुईजना बच्चाहरूको बड्डाबड्डीको एकदमै राम्रो लाग्यो मलाई।
म पनि वान्स अपन टाइम माओवादीमा थिएँ र माओवादी लडाकुको भूमिकामा सौगात मल्लजीले जीवन दिनुभएको छ।
यस्तो छ, सौगात दाईको त मलाई नराम्रो लाग्ने भन्ने त लाइफमै हुँदैन।
माया गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, अहिले झन् धेरै गर्नुहुन्छ।
अहिलेको समयमा त झन् कुरै नगर्नु, मायाको नि मैले पुरा लिमिटेसन पार गर्दैछु होइन।
एकदमै ज्ञानी, एकदमै भला आदमी, काममा एकदमै डेडिकेसन। मैले चाहिँ त्यो लेभलको चाहिँ सोचेको थिइनँ।
होइन, जस्तो यो फिल्म कता कता अशोक दर्जीको क्यारेक्टरसँग अलिअलि मिल्दोजुल्दो छ कि भन्ने पनि देखिन्छ।
बाल गायक ताराचन्द्रको जुन क्यारेक्टर छ त्यसमा सचिन परियारको झल्को आयो। आयुष सिंह ठकुरीको मम नानु सिंह ठकुरीको क्यारेक्टर पनि कता कता बेनिसा हमालजीको क्यारेक्टर छ केही ट्रान्सप्लान्ट भएको महसुस भयो र मलाई पनि भावुक बनायो, एकदमै बनायो। अब म रोएँ रोएन, यो चाहिँ सिक्रेट राख्नुपर्छ, कालो चस्मा लगाएको छु।
औँठी सुनैको, औँठी सुनैको, आइदियो भन्छु माया मुनैको। Thank you.
Okay सुधीरजी, तपाईँलाई हामीले सितिमिति यस्तो फिल्ममा हेर्दाखेरि भेटेका छैनौँ, आज मिसेसलाई लिएर आउनुभएको छ होइन, कस्तो भयो फिल्म हेर्दा सिटामोल?
एकदमै राम्रो सिटामोल मुभी चाहिँ एकदमै राम्रो रहेछ होइन, एकदमै इमोसनल बनायो मलाई चाहिँ होइन। र यो आज तपाईँले भन्नुभयो युजली हामी जाँदैनौँ होइन यो फिल्म हेर्न, फेरि अब रोशनीको डिमान्ड भएर मैले आएको होइन। स्पेसल्ली उसलाई चाहिँ सिटामोल पहिलेदेखि नै टेलर आएदेखि नै उसले मलाई देखाउनु पर्छ है भन्थ्यो, त्यही भएर लिएर आएको।
के तपाईँलाई चाहिँ के कुराले हेर्नु मन लागेको?
मलाई ट्रेलर देखेर त्यो गीत सुन्दाखेरि जिरिङ गरेको थिएँ एकदम, अनि उहाँलाई भनेको थिएँ मैले, अनि उहाँले
हरेक कुरा
कस्तो लाग्यो त्यो फिल्म?
एकदम राम्रो लाग्यो
के कुरा मन पर्यो, कतिको छोयो? अब महिलाहरूलाई त अझ छुन्छ,
मलाई। सबै स्टार्टिङदेखि लिएर इन्डिङसम्म एकदम बेस्ट, राम्रो, इमोसनल रोइयो बेला बेलामा बिच
रुनुभयो कि भएन?
धेरै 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 रोएँ नि म।
बिचमा।
एकचोटि लास्ट टाइम चाहिँ महापुरुष हेर्दा म चार पाँचचोटि रोएको थियो होइन, त्यसपछि यो नेपाली फिल्म होला मलाई एकदमै ऊ बनायो आज।
उहाँ रुँदा कतिको आँसु पुछिदिनु भयो कि भएन, के भयो?
ऊ यस्तो ऊ रुँदा म रुँदा एकअर्का ठ्याक्क अपोजिट डिरेक्सनमा लुकाउनु पऱ्यो नि त होइन।
उल्टै पुछ्नुभयो।
म सधैँ त्यस्तो गरेर हुन्छु कि होइन, र म युजली फिल्म हेर्दा चाहिँ म मोस्ट अफ टाइम चाहिँ एक्लै हेर्छु कि, र आज ऊ थियो होइन, त्यही माथि फेरि इमोसनल थियो होइन, त्यही भएर म यता उता ऊ उता उता थियो। अति नै राम्रो थियो फिल्म चाहिँ है। अब हरेक कुनाबाट मिलिएको, सुरुदेखि स्टार्टिङसम्म क्या बिल्डअप गर्दै लिएर गएको होइन, अति नै दामी। र हाम्रो सौगात दाईको चाहिँ एकदमै बडा फ्यान हो है, एकदमै मन पऱ्यो मलाई चाहिँ।
तै पनि फिल्म गर्दै हुनुहुन्छ है, कता मैले देखाएको थिएँ एक्सनको कता कता सिनहरू
त्यो चाहिँ अलिक पहिल्यैकै हो, जस रिलिज हुन चाहिँ बाँकी नै छ होइन, धेरै पहिलाको फिल्म हो।
पहिलाको।
अब त्यही त हो नि, फिल्म पेन्डिङ अझ ज्याकपट भन्ने मुभी छ त्यो, अब लेट्स चाहिँ त्यो आउँछ कि आउँदैन भन्ने पनि थाहा छैन है।
ओके, फिल्ममा जस्तो अब सौगातजीले बेनिसाजीलाई एकदमै माया गरेको छ होइन, अब उहाँ हुन त ट्रेलरमा पनि छ, छोडेर गए पनि एकदमै माया छ, कतिको गर्नुहुन्छ उहाँले, कस्तो लेभलमा छ
माया गर्नुहुन्छ, धेरै गर्नुहुन्छ, अहिले झन् धेरै गर्नुहुन्छ।
अहिलेको समयमा त झन् कुरै नगर्नु, मायाको नि मैले पुरा लिमिटेसन पार गर्दैछु होइन। अहिले चाहिँ मोस्ट अफ टाइम घरमै भइरहेको हुन्छु म चाहिँ। अहिले तिजको सिजन छ, सुटिङ अलिक कम कम होइन, त्यही भएर मोस्ट अफ टाइम उसँग हुन कारणले उसलाई गाह्रो पर्दा र मैले श्रीलाई छोरीलाई पनि हरदेख हेरदेख चाहिँ मैले गरिराखेको छु अहिले चाहिँ।
फिल्ममा चाहिँ? सौगातजीले चाहिँ बेनिसाजीको हरेक कुराहरू, हरेक डिमान्ड चाहिँ पुरा गरेको छ होइन, कतिको डिमान्ड पुरा गर्नुहुन्छ तपाईँको इच्छा चाहना?
उहाँले सबै गर्नुहुन्छ, मैले भन्नुभन्दा नि पहिल्यै गर्नुहुन्छ उहाँले डिमान्ड पुरा।
लक्कीली चाहिँ त्यस्तो डिमान्डेड चाहिँ छैन होइन, मैले नै उसलाई भनिरहेको हुन्छु, उसलाई चाहिँ घुम्न मनपर्छ, अरू कुरामा त्यस्तो डिमान्डेड चाहिँ खासै छैन, त्यो चाहिँ मलाई अलिक सजिलो छ भनौँ होइन।
त्यस्तो
र
फिल्ममा चाहिँ अब पैसा होइन, अझ भनौँ महिलाले चाहिँ पैसालाई अलिक बढी प्रायोरिटी दिएको छ, उहाँ चाहिँ कतिको हुनुहुन्छ यो मामलामा?
एक्ज्याक्टली ऊ त्यस्तो छैन र म सधैँ उसलाई पनि भनिरहेको छु। र मेरो एउटा प्राइभेट प्रायोरिटी पनि के छ भनेपछि पैसा इम्पोर्टेन्स छ, तर पैसालाई सधैँ उच्च स्थानमा चाहिँ राख्न हुन्न होइन।
फर्स्ट रिलेसन होइन, अनि फ्यामिली, अनि त्यसपछि चाहिँ बल्ल पैसालाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ होइन। म रिसेन्टली अब क्यानाडा पनि थिएँ होइन, म फ्यामिली यति मिस हुने कि मैले भनौँ न उसलाई छोडेर यता आएको हो नि त, त्यही भएर म त्यति साह्रो प्रायोरिटी चाहिँ दिँदिनँ। म चाहिँ चाहिनु त चाहिन्छ, तर त्यति साह्रो मेरो फर्स्ट प्रायोरिटीमा चाहिँ पर्दैन।
ए मैले यसैमा जोड्न खोजेँ होइन, जस्तो फिल्ममा पनि बेनिसाजीले छोडेर जानुभएको छ लामो समयसम्म, बिचमा उहाँ पनि क्यानाडा जानुभयो, कति महिना बस्नुभयो तपाईँ?
म 15 months,
त्यति बेला चाहिँ कस्तो भएको थियो तपाईँलाई?
उहाँलाई उहाँ भइदिए हुन्थ्यो, आइदिनु भयो हुन्थ्यो भन्ने हुन्थ्यो त उहाँले त्यही भएर पनि आउनुभएको हो।
त्यही भएर आइदिएँ।
अब छोरीको, हाम्रो फ्यामिली सबैको हेरेर पनि आउनुभएको उहाँ।
र यो फिल्मले पनि एकदमै सन्देश चाहिँ दिएको छ है, एकदमै राम्रो छ फिल्म चाहिँ एकदमै।
तपाईँलाई त्यति बेला जब क्यानाडा बस्दाखेरि होइन, उहाँहरूलाई उतै लगेर सेटल गरौँ भन्ने फिल आएन? के भयो?
यसो थियो इन the beginning like मैले त खास सोचेको त थिइनँ, पछि पछि श्रीको भविष्य हेरेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो होइन, तर पछि मलाई के रियलाइज हो भनेपछि अब त्यो भविष्यको लागि सोचेर वर्तमान चाहिँ नबिगारौँ भन्ने चाहिँ मलाई त्यस्तो लाग्यो कि, त्यही भएर मैले मेरो हरेक गल्तीहरू मैले करेक्सन गरेँ, त्यही नै हो।
जस्तो फिल्ममा पनि एउटा छोराले बाबुको लागि कति गरेको छ होइन, तपाईँको छोरी चाहिँ कति वर्ष भयो अहिले?
छोरी ऊ अहिले 5 इयर्समा रनिङ छ, 5 इयर्स
कस्तो छ फिल्ममा, जस्तो कति माया देखाइएको छ बाबु छोरा बिचमा पनि छोराले अब कति कुरा लुकाएर पनि के के गरेको छ त्यहाँ, छोरीले चाहिँ तपाईँलाई कतिको अझै बुझ्नु त भएको छैन अझै,
एक्ज्याक्टली। त्यस्तो भएको छैन, तर यो फिल्म हेरिरहँदा चाहिँ मैले मेरो मै बाबालाई पनि सम्झेँ भनौँ न। मैले त्यो हरेक कुराले मलाई रिलेट गरेँ हेर्नु, तपाईँको जब हाम्रो बेनिसाजीको त्यो इनिसियल फेजमा त्यो देखाउँदा म आफैलाई गरिरहेको थिएँ, म आफ्नो टिनेज एजमा त्यस्तै थिएँ, जुन पछि त्यो दुःख पर्दाखेरिको फेरि जुन सेक्रिफाइस भनौँ बाबाको भनौँ होइन, मैले आफ्नो मै बाबालाई पनि सम्झिरहेको थिएँ। एकदम मन पऱ्यो मलाई फिल्म चाहिँ।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ एकचोटि चाहिँ
हेरिदिनु होला सबैजनाले।
फिल्म चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ होइन, एकदमै राम्रो छ, जस वर्थ it हुन्छ, तर वेस्ट अफ मनी चाहिँ हुँदैन भन्न चाहन्छु।
ओके, हस्, thank you so much
हस्, thank you. हस्, ओके, बाई।
ओके भयो। ओके, अब आज फिल्म हेर्नुभयो सिटामोल, कस्तो लाग्यो? अलिसाजीबाट थाहा छ
एकदमै राम्रो लाग्यो, स्टोरी लाइन एकदमै राम्रो, कथावस्तु एकदमै राम्रो, अनि मेहनत सबैजनाको टक्क प्रष्टै देखिएको छ, सबैजनाको मेहनत एकदमै राम्रो, समग्रमा चलचित्र एकदम राम्रो लाग्यो मलाई।
के कुरा, कतिको रुनु भयो कि भएन? तपाईँ धेरै इमोसनल छ
ला सबैतिर एउटै क्वेसन सोध्नुहुन्छ।
मेन क्वेसन हो त।
भयो, एकदमै इमोसनल भयो, कता कता चसक्क पर्यो मनमा, घोचे जस्तो भयो, हेर्दा हेर्दै ओहो ला रुइन्छ कि जस्तो भयो होइन, टिलपिल टिलपिल भयो, आहा अब धर्रै चाहिँ रुइनँ म, तर एकदम इमोसनल चाहिँ बनायो, भावुक बनायो मलाई एकदम धेरै।
तपाईँको साथी हुनुहुन्छ होइन हाम्रो श्रीकृष्णजी, तपाईँ त्यहाँ मैले देखि पनि रहेको थिएँ, पुरै भिडियो खिचिरहनु भएको थियो उहाँको इन्ट्रीमा।
हजुर हजुर हजुर, उहाँ मेरो साथी प्लस मेरो अर्को फिल्म आउँदै गरेको चलचित्रको चाहिँ को एक्टर पनि हुनुहुन्छ, अनि उहाँलाई स्पेसली धेरै धेरै बधाई दिन चाहन्छु अनि अल the best. अबको दिनहरू एकदम राम्रो होस्। काहीँ कतै थोरै सुधार्नुपर्ने कुराहरू पनि देखेँ मैले, काम एकदम राम्रो गर्नुभएको छ, आफ्नो क्यारेक्टर निभाउनु भएको छ, तर पनि अझै धेरै चाहिन्छ, अझै धेरै राम्रो गर्नुहोला भनेर शुभकामना दिन चाहेँ मैले चाहिँ।
ओके, यता स्नेहा,
अब सबै कुरा उसले समेटेर भनि नै सकेको छ, त्यही पनि मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ समग्रमा सिनेमाको स्टोरी लाइन एकदमै राम्रो लाग्यो। अनि मैले सबैतिर त्यही कुरा भन्दै आएको, मलाई चाहिँ जुन तरिकाले फरक फरक सम्बन्धको बारेमा आमा छोरा होइन, बाउ छोरा, त्यो बारे सम्बन्धको बारेमा जुन तरिकाले डिस्क्राइब गरिएको छ चलचित्रमा, त्यो अझै बढी मन पर्यो। अनि एकदमै राम्रो छ, हेरिदिनु होला, एकदमै राम्रो छ, तपाईँहरू रिग्रेट गर्नुहुन्न।
तपाईँको ग्याङ अब तिनजनाको ग्याङ छ होइन, तिनैजना रुनु भयो कि के के छ?
हजुर,
तिनैजना रोइएला रोइएला जस्तो भयौँ, तर रोएन।
आँखा अब टिलपिल टिलपिल भयो, आँखा रसाए, तर आँसु नै चाहिँ झरेनन्। मेरो केसमा सोध्नुहुन्छ भने म चाहिँ आँसु झरिहाल्दैन मेरो, अब यिनीहरूको केसमा चाहिँ मलाई थाहा छैन है।
फिल्म हेरेर हतपत रुँदै रुँदैन क्या, हामी रोइरहेको हुन्छौँ, गरेर हुन्छौँ, म त मरिगए पनि रुँदैन क्या, जस्तो सुकै इमोसनल फिल्म भए पनि। अनि अब हुन त यही क्षेत्रमा काम गरिरहेको, सबै कुरा नाटक हो भन्ने कुरा थाहा छँदैछ, एक्टिङै गरेको भनेर थाहा छँदैछ, तर पनि हेर्दा हेर्दै हामी चाहिँ भावुक हुन्छौँ, ऊ चाहिँ अलिक एकदमै कम भएकै छैन भनौँ न अहिलेसम्म, त्यस्तो चलचित्र बनेको छैन। इफ बनेर रोएछ भने म आएर भन्छु।
सारङ्गी हेर्दा नि रोइनँ है म।
ओके, सारङ्गीकै जोड्दै थिएँ म, तपाईँ सारङ्गी अब खेलेको मान्छे होइन, कतिले अब सारङ्गी पछि रुवायो भनिरहेका छन्, कतिको कम्पेयर गर्दा, कम्पेयर त नगरौँ तैपनि
जाने बित्तिकै सोधेको मैले। हजुर हजुर हजुर, ला ला अब त्यो चाहिँ मैले ठ्याक्कै भन्नै सकिनँ।
हुनसक्छ सबैजनाको छुट्टै छुट्टै व्यथा हुनसक्छ, दुःख हुनसक्छ, कसैलाई सारङ्गीले रुवाउन सक्छ, कसैलाई सिटामोलले रुवाउन सक्छ, कसैलाई एन्जिलाले पनि रुवायो होइन त। सबैजनाको आफ्नो स्ट्रगल अनुसार रुने हो, आफ्नो भोगाइ अनुसार, आफूले देखेका चिजहरू अनुसार, को के चिजमा इमोसनल हुन्छ त्यो अनुसार रुने हो। अब त्यसलाई ठ्याक्कै मैले यो भनेर जवाफ दिनै सकिनँ।
ओके, सौगात दाईको अब एकदमै डिफ्रेन्ट क्यारेक्टर छ है, लास्टमा छ तपाईँले कस्तो लाग्यो तपाईँलाई उहाँको अभिनय?
भर्खर यहाँ देख्दै थिएँ मैले उहाँलाई, एकदमै राम्रो। उहाँ त सधैँ अब हामीले त अब यहाँ माथि राखेको एक्टर हुनुहुन्छ, उहाँबाट हामी धेरै कुरा सिक्न खोज्छौँ, धेरै कुरा जान्न खोज्छौँ। उहाँको एक्टिङ हेरेरै हामी एकदम धेरै इन्सपायर हुन्छौँ, क्यारेक्टराइजेसन हामी बुझ्छौँ उहाँलाई हेरेर कसरी काम गर्नुपर्दो रहेछ, यो हो नि त एक्टर भन्ने, त्यो सबै कुरा उहाँबाट सिक्छौँ हामीले, लिइरहेको छौँ। एक्टिङमा त अब कसैले खोट लाउने ठाउँै छैन उहाँलाई, नेपालको वान अफ the best भने पनि हुन्छ एक्टिङको हिसाबमा। ठ्याक्कै मेरो हातमा नभएको भएर यो दिन आउँछ चाहिँ भन्न सक्दिनँ, तर सायदै अब चाँडै आउँछ होला।
ओके, तपाईँको मन कता कता बाटो जुनमा हुनुहुन्छ होइन, तपाईँ देखिरहेको छु, सुनिरहेको थिएँ न्युज, के छ अब अनमोल केही सक्रिय तपाईँको?
हजुर हो, हजुर, अलिकति 5% पनि होइन, 3% जति सुट चाहिँ कम्प्लिट गरी भइसक्यो। अरू बाँकी चाहिँ हामी भदौको मिडतिर जाँदैछौँ सुटको लागि। अब हेरौँ कस्तो हुन्छ।
कस्तो रह्यो त अनमोलसँग काम गर्दाखेरि?
एकदमै राम्रो। मैले जतिजनाबाट पनि सुनेको थिएँ, उहाँलाई भेटेपछि अझै उहाँको फ्यान हुन्छौ तिमी भनेर भन्ने कुरा सुनेको थिएँ। एकदमै ज्ञानी, एकदमै भला आदमी, काममा एकदमै डेडिकेसन। मैले चाहिँ त्यो लेभलको चाहिँ सोचेको थिइनँ। अनि जुन लेभलको एकदमै मेहनती लाग्यो मलाई।
ओके, अनमोलको तपाईँ फिल्ममा जोडी हुनुहुन्छ कि के छ?
हजुर हो,
दुईजना नायिका हुनुहुन्छ होइन, तपाईँ पनि जोडीमै हुनुहुन्छ या के छ?
त्यो चाहिँ मुभी हेरौँ।
अहिले खोलेर हुन्छ त, मार्नुहुन्छ टिमले यसलाई।
ओके, हस्, thank you so much.
हस्, thank you, bye bye.
Film एकदमै राम्रो छ। सिटामोल भर्खरै हेरेर आएँ, अनि त्यसपछि सौगात सरको कामले अझै धेरै फ्यान बनायो मलाई। म अलरेडी उहाँको फ्यान। फिल्मको विषयवस्तु पनि राम्रो छ। ट्रेलर हेरेर एकदमै धेरै एक्साइटेड थिएँ, एक्सपेक्टेसन पनि हाई थियो। अब आफ्नो आफ्नो जनर हुन्छ होइन, फिल्मको आफ्नो आफ्नो प्रिफरेन्स हुन्छ। मेरो जनर चाहिँ सिटामोल हो। अब यहाँहरूको पनि यदि हो भने यस्तो खालको सिनेमाहरू मनपर्छ भने चाहिँ आइदिनुहोस्, हेर्नुहोस्, पक्कै पनि राम्रो लाग्छ यहाँहरूलाई।
कतिको रुनुभयो फिल्ममा? धेरै मान्छे रोएका छन् आज
म आज खै किन हो किन रोइनँ, अब अनेस्टली बोल्नुपर्छ हेर्नु होइन, छुन चाहिँ मलाई छोयो, भावुक बनायो, तर आँखाबाट आँसु चाहिँ झरिहालेन।
है। सौगात दाइ चाहिँ जनतै बाफुमा काम गर्नुभयो, अब यता आज हेर्न आउनुभयो होइन, के छ अब आगामी दिनमा फेरि
टचवुड फेरि काम गर्न जुरोस्। मलाई त काम गरेर पुगेकै छैन सौगात सरसँग। अब लिडमा ढ्यान्टाड्यान गरेर आउन मन छ।
आउँदै हुनुहुन्छ लिडमा पनि
ए आउँदैछु, मेरो चलचित्र शिवाङसँगबाट म लिडमा आउँदैछु, जुन चाहिँ असोजमा रिलिज गर्ने कुरा छ, डेट अनाउन्स भन्ने भइसकेको छैन, त्यसको कुरा फेरि हामी पछि गरि नै हाल्छौँ। अहिले चाहिँ सिटामोल हेर्नु होला, एकदमै राम्रो छ। Thank you.
चलचित्र सिटामोल एकदम राम्रो चलचित्र छ। विषयगत हिसाबमा र निर्देशकको कामको हिसाबमा, कलाकारको कामको हिसाबमा, सङ्गीत पक्ष पनि एकदमै राम्रो छ। चलचित्रले सम्पूर्ण समय बाँधेर राख्न सक्छ र चलचित्रको विषयवस्तु उठान पनि एकदमै राम्रो लाग्यो मलाई। एउटा पूर्व लडाकुको कथा हो, त्यसपछि दूरदराजको नेपालीले भोगिरहेको अवस्था होइन, एउटा गृहिणीले चाहिँ आफू घरको लागि गर्ने सङ्घर्षको कथा र साथै सबभन्दा राम्रो कुरो त त्यो दुईजना बच्चाहरूको बड्डाबड्डीको एकदमै राम्रो लाग्यो मलाई। त्यसले चलचित्रलाई एकदमै मनोरञ्जन बनाएको छ। चलचित्र बनाउनुको उद्देश्य थोरै सन्देश र धेरै मनोरञ्जन हो। त्यसमा राजबहादुर साने सफल छन्। राजबहादुर सानेलाई म हार्दिक बधाई तथा शुभेच्छा शुभकामना दिन चाहन्छु, ताकि ऊ चलचित्रको लागि मरिमेट्ने मान्छे हो भन्ने कुरा चाहिँ यो चलचित्र हेरेर बुझेँ। किनभने मैले पहिलोचोटि राजबहादुर सानेको यो चलचित्र हेरेको, उसको मिहिनेत राम्रो छ, उसको मिहिनेतले एउटा मार्गदर्शन पाओस्, सफलता होस्, उसलाई चाहिँ उसको पाइला खुला होस्, उसले सफलता चुम्न सकोस्। विशेष त म एकदम चलचित्र निर्देशक भएको नाताले सानेलाई नै हार्दिक बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
तपाईँ निर्देशक भएको हिसाबले होइन, जस्तो यो फिल्म कता कता अशोक दर्जीको क्यारेक्टरसँग नि अलिअलि मिल्दोजुल्दो छ कि भन्ने पनि देखिन्छ होइन।
अब त्यो के कोसँग मिल्दछ, कुन चाहिँ सिनेमा छ अथवा कुनैको क्यारेक्टरसँग मिल्दैछ भन्ने कुरा चाहिँ फरक कुरा हो।
रोलको पनि एउटा
किनभने चलचित्र काहीँ न काहीँबाट पक्कै पनि इन्सपायर भएको हुन्छ स्टोरीमा होइन। भन्लान् कसैले चाहिँ अब हिन्दी सिनेमाको फलानासँग मिल्यो अथवा फलानु व्यक्तिको क्यारेक्टरसँग मिल्यो, फलाना यो भने त्यो सबै हामीले देखेको भएको सुनेकै कुराबाट बन्ने हो। म चाहिँ एउटा अलि सशक्त रूपमा के भन्छु भने मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरूले मिडियामा राख्नु पनि भन्छु कि यो काहीँ न काहीँबाट चाहिँ प्रभावित आयातित र त्यसले इन्फ्लुएन्स गरेकै हुन्छ। किनभने हामी जब चिया एउटा पकाएर खान त हामीले अन्त्यबाट सिक्यो भने चियामा चाहिँ भुटेर खाने हो कि झोलाएर खाने भन्ने कुरा हामीले हेरेर देखेर सिकेको हो भने त्यो काहीँ कतैबाट आउनु सक्छ छैन। चलचित्रलाई 2 घन्टाभित्र दर्शकलाई मनोरञ्जन दिने र चलचित्रको स्टोरीलाई ट्र्याकलाई तानेर टाइटल सार्थक गर्ने हो कि होइन भन्ने कुरामै भर पर्छ। को कहाँबाट मिल्यो, कसरी इन्फ्लुएन्स भयो, त्यो दोस्रो कुरा हो। किनभने क्यारेक्टर त समाजकै क्यारेक्टर हुन्छ, काहीँ न कतैबाट मिलिहाल्छ।
सौगात दाई अब विशेष अब फिल्ममा सुरुदेखि अन्तिमसम्म हुनुहुन्छ होइन, अब यस्तो फरक क्यारेक्टरमा हुनुहुन्छ, अलिक फरक क्यारेक्टरमा पनि हुनुहुन्छ अघिल्ला चलचित्रमा, कस्तो लाग्यो उहाँलाई?
के रे? होइन, सौगातले त जहिले पनि, मैले जहिले पनि सौगातको चलचित्र हेर्छु, उसले हरेक क्यारेक्टर, हरेक चलचित्रमा फरक फरक क्यारेक्टर गरेको छ र कलाकारिताको हिसाबमा एकदमै सशक्त र सबल व्यक्तित्व हो। बजारमा हेर्दाखेरि उसका जति उसको मेहनत छ त्यति अनुसार उसले बजारबाट फिडब्याक पाएको छैन होला, उसले व्यक्तिगत रूपमा फिल्म पाएको होला, बजारले चाहिँ उसलाई चाहिँ त्यो ठुलो एउटा उचाइ दिन सकेको छैन। उसलाई पनि, सौगातलाई पनि मेरो एकदम हार्दिक शुभकामना कि सौगातको नामबाट पनि सिनेमा चाहिँ हिट रहोस्।
हस् हस्, कस्तो लाग्यो त तपाईँलाई सिटामोल?
अब कस्तो लाग्यो भन्नेको जवाफ दिनु पर्यो। असाध्यै राम्रो लाग्यो। मैले 2 दिन अगाडि एउटा युट्युब च्यानलमा बोलेको थिएँ, मैले फिल्म हेरेको थिइनँ, अनुमान गरेको थिएँ सिटामोल चाहिँ भव्य फिल्म बन्नेछ, ब्लकबस्टर हुनेछ भन्ने मैले प्रेडिक्सन गरेको थिएँ। नभन्दै मेरो सपनालाई साकार बनाएको छ र यतिको फिल्म ब्लकबस्टर भएन भने सम्झिनुपर्छ नेपाली दर्शकको आदत यो मसलेदार हिन्दी फिल्मले बिगारेको छ, साउथले बिगारेको छ, हावादारी फिल्मले बिगारेको छ भनेर सोच्नुपर्छ। खास गरी भन्ने भने यसले दुर्गम रिमोट कर्णालीको कथा भन्छ। निर्देशक राजबहादुरजीको खुबी मैले यही देखेँ कि उहाँले साँच्चै जेन्युन स्टोरीलाई जमिन मुनिबाट निकाल्नु भएको छ। र अभिनयमा म पनि वान्स अपन टाइम माओवादीमा थिएँ र माओवादी लडाकुको भूमिकामा सौगात मल्लजीले जीवन दिनुभएको छ, रङ भर्नु भएको छ, त्यसलाई अत्यन्तै जीवन्तता दिनुभएको छ। मलाई कता कता नडाटी भन्दा गायक ताराचन्द्र, बाल गायक ताराचन्द्रको जुन क्यारेक्टर छ त्यसमा सचिन परियारको झल्को आयो र यहाँनिर आयुष सिंह ठकुरीको मम नानु सिंह ठकुरीको क्यारेक्टर पनि कता कता बेनिसा हमालजीको क्यारेक्टर छ, केही ट्रान्सप्लान्ट भएको महसुस भयो। यसमा केही सिमिलारिटी होला, किनभने अहिले नानुजी विभिन्न सोसियल मिडियामा रुँदै आउनु भएको छ, योभन्दा अगाडि पनि आउनु भएको थियो र उहाँ पनि दुबईमा गएर सङ्घर्ष गरेको कथा छ, अलिकति नाटकीय छ। तर त्यसको बावजुद पनि सिटामोल भने मैले त के सोचेको थिएँ भने यो सिटामोल खाने कुरा होला, अब यो बिरामीलाई सिटामोल बाँड्ने कुरा होला भन्ठानेको अलिकति फरक स्टोरी रहेछ। यसको पार्ट टूको माग गर्छ। हुन त चाइल्ड राइट्स सम्बन्धी एनजिओहरू, विभिन्न संस्थाले बालबालिकालाई पढ्न प्रेरित गर्नुपर्नेमा कहाँ गायक बन्न उत्प्रेरित गरेको भन्ने त्यहाँ ऊ होला, त्यो अब्जेक्सन होला। तर पनि एउटा कुरा के छ भने सिटामोलमा सौगात मल्लको अभिनय लाजवाब र यो ताराचन्द्र भन्ने क्यारेक्टरमा अभिनय गर्ने बाबुको मलाई थाहा छैन, सायद उहाँ गायक नै हुनुहुन्छ, नयाँ कलाकार हो, साह्रै राम्रो छ। त्यहाँ सचिन परियारको झल्को आउँछ त्यो हेर्दा, त्यो क्यारेक्टर चाहिँ त्यहाँ ट्रान्सप्लान्ट भयो जस्तो लाग्छ।
तपाईँले उसको आउँदाखेरि यो हाम्रो अशोक दर्जीको कतिको झलक छ?
अशोक दर्जीको पनि छ। समग्रमा बाल गायकहरूको कथालाई यसले उद्बोधन गर्छ र यो गोल्डन साहु भन्ने क्यारेक्टर चाहिँ मान्छेलाई नाटकीय लाग्ला, तर यस्तो क्यारेक्टर मैले गाउँमा थुप्रै देखाएको छु। मिटर ब्याजीहरू, समस्यामा पार्ने गुन्डा टाइपका यस्ता मान्छेहरू छन्, तर उनी पछि त्यो प्रतिष्ठा हासिल भइसकेपछि कसरी नाटकीय युटर्न गर्छन् उनले भन्ने पनि देखाइएको छ। र सौगात मल्लको क्यारेक्टर यदि तेजेन्द्र परियार उर्फ कलौटेले एकचोटि हेरिदिने हो भने उनको जीवनमा पनि केही चेन्ज आउँथ्यो कि जस्तो लाग्छ मलाई। र एकदमै राम्रो छ। बेनिसा हमालजीसँग त मेरो अनुभूति छ, मायावी हेर्दा सँगै बसेको, मैले झन्डै नचिनेको त्यो छँदैछ। उहाँ भेटेँ भने म उहाँलाई छुट्टै बधाई पनि दिन्छु। र सौगात मल्ल मेरो मित्र पनि हुनुहुन्छ। सौगात मल्लको फेरि एउटा खुबी मैले के देखेँ भने, उहाँको एउटा ट्यालेन्ट मैले के देखेँ भने जुन क्यारेक्टरमा पनि उहाँ घुस्न सक्नुहुन्छ। यो जुन माओवादी लडाकुको, पूर्व लडाकुको क्यारेक्टर छ त्यसमा उहाँले जीवन्तता दिनुभएको छ। मलाई खुसी लाग्यो, एकदमै राम्रो छ। अब यस्तो जस्तो सुकै पत्थर हृदयको पत्थर दिल पगाल्ने तागत यो फिल्मले राख्छ। अब कोही न कोही भावुक मान्छे त यहाँ टिक्नै सक्दैन। यो फिल्म हेर्दा ऊ धेरै रुन्छ। मैले छेउछाउका मान्छेहरू शोक शोक गरेको देखेँ, रुमालले आँसु पुसिरहेको देखेँ र मलाई पनि भावुक बनायो, एकदमै बनायो। अब म रोएँ रोएन, यो चाहिँ सिक्रेट राख्नुपर्छ, कालो चस्मा लगाएको छु। Thank you, धन्यवाद।
समग्रमा फिल्म राम्रो छ अनि हाम्रो राजबहादुर साने डाइरेक्टर साहबको करियरकै सबैभन्दा राम्रो फिल्म चाहिँ यही हो मैले देखेको चाहिँ है। र समग्रमा अहिलेको समयअनुसार जुन देशका लागि लडेका मान्छेहरूको अवस्था छ त्यसलाई यति मिठो तरिकाले चित्रण गरिएको छ कि त्यो प्रष्ट सत्यता त्यही नै हो कि सिनेमा समाजको ऐना हो। ऐना हो भने ऐनामा जस्ताको त्यस्तै देखिनुपर्छ कि त्यसलाई बङ्गाउने, मोड्ने, तोड्ने गरियो भने बिग्रिन्छ। र समग्रमा यो चाहिँ ऐनामा जस्तो हो त्यस्तै देखिएको छ। यो समाजको यथार्थ कथा हो, माओवादी लडाकुहरूले भोगिरहेको कथा हो। यसलाई चाहिँ सबै देशका जनताले हेरेर थाहा पाउन जरुरी छ। हस्, thank you.
सौगत दाईको कस्तो लाग्यो अब तपाईँकै हिरो होइन, आउने गर्ने
ओहो, अब यस्तो छ, सौगात दाईको त मलाई नराम्रो लाग्ने भन्ने त लाइफमै हुँदैन। उहाँले जुन पात्रको जीवन जिउनुहुन्छ त्यो पात्रमा 100मा 110% जिउनुहुन्छ क्या उहाँले चाहिँ। जस्तो आजसम्मको कुनै पनि मेरो सिनेमामा सौगात दाई छुट्नु भएको छैन, पक्कै पनि उहाँ त राम्रै लागेर होला नि कन्टिन्यू, होइन र? त्यो कारणले गर्दा समग्रमा सबैजनाको, बेन्साजीको बब्बाल छ, अनि त्यो हाम्रो सानो फुच्ची नानीले त पुरै फिल्म उडाइदिएको छ। त्यो नानीकै लागि मात्र भए पनि फिल्म हेर्न आउनुपर्ने छ क्या। यस्तो मजाको काम गरेको छ एउटा बच्चाले। त्यो कामलाई देखेर पनि म चाहिँ अझ भोलिका दिनमा बच्चा चाहियो भने उसलाई लिन्छु मैले।
इमोसनल बनाएको बनाइ
एकदम इमोसनल छ सिनेमा, किनकि कस्तो हुन्छ भने कति कथाले आफ्नो आफ्नै कथाको साइकोलोजी हुन्छ, त्यसलाई बुझ्ने, त्यसले रिलेट गर्ने आफ्नो आफ्नै तरिकाका मान्छेहरू हुन्छन्। कसैलाई कुन कथाले छुन्छ, कसैलाई कुन कथाले छुन्छ, तर म चाहिँ यो समाजको भुइँ मान्छे भएको कारणले गर्दा मलाई चाहिँ यो कथाले छुन्छ। र मलाई चाहिँ बिच बिचमा धेरै ठाउँमा इमोसनल्ली बनायो, त्यो बिच बिचमा भुक्क भुक्क टाइपको पनि फिल भइरहेको थियो, तर अब कन्ट्रोल गर्नुपर्छ। म रोएँ भने पनि तपाईँहरूले पत्याउनुहुन्न, यसले एक्टिङ गरेर भन्नुहुन्छ, त्यही भएर नत्र म रोइदिन्थेँ अहिले। हस्, thank you ल। हस्।
ल कस्तो लाग्यो तपाईँबाट जाउँ न, आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कतिको मजा आयो,
अब हामीलाई त राम्रो लाग्छ होइन, आफ्नै फिल्म अब यसरी हलमा चल्दा आफ्नो फेस देखिँदा राम्रो लागेको छ, तर अडियन्सहरूलाई कस्तो लाग्यो भन्नेमा भर पर्छ। अब हामीलाई त हाम्रो तर्फबाट 100% दिइसक्यौँ हामीले, अब उहाँहरूले कति पर्सेन्ट हामीलाई दिनुहुन्छ त्यसमा भर पर्ने हो।
कतिको इमोसनल हुनुभयो होइन? अब सेकेन्ड हाफमा त मान्छे एकदमै रुवाउँछ पनि फिल्मले।
यस्तो छ, अब इमोसनल भन्दा पनि अब त्यो सिन गर्दाखेरि नै हामी धेरै नै इमोसनल थियौँ होइन। अब अहिले त झन् अब यो सबै च्याट मिलाएर आइसकेपछि अब एडिटिङ भइसकेर सब थोक भइसक्यो, अलराउन्डर भएर आएपछि त झन् साह्रो अब इमोसनल त भइहाल्यो। अभियसली रोएको थिएँ, मेरो मम्मी बाबा पनि आउनु भएको छ, उहाँहरू पनि रुनुभयो अरे।
हामीले कुरा गरेका थियौँ होइन, छोरीको पहिलो
हो हजुर, मेरो पहिलो
पुरा रुनुभयो, रुएँ भन्दै हुनुहुन्थ्यो।
ए हो,
ओके, तपाईँलाई चाहिँ कस्तो लाग्यो त आफ्नै अब चलचित्र हेर्दा?
आफूले गरेको आफूले हेर्दा आफूलाई रुन मन लाग्यो भने जस्तै भयो होइन। अरू अरूले पनि राम्रै रेस्पोन्स दिनुभएको छ। यथार्थ घटनालाई समेटिएको भएको कारणले सायद अडियन्सलाई पनि काहीँ न काहीँ छोएको होला होइन। तपाईँको रियल लाइफमा पनि घटिआएको घटनाहरू भएको कारणले सबैलाई छोएर आएको छ यो फिल्मले। त्यही नै भन्न चाहन्छु होइन।
त्यही हो,
कस्तो दामी नै छ, अब सबैले राम्रो मन पराइदिनु भएको छ।
सबैजनाले हेरेर मन पराइदिनु होला। अब ओपनिङ त राम्रो भएको छ, अब आगामी दिनहरू कस्तो हुन्छ भन्ने कुरामा डिपेन्ड पर्छ हाम्रो चाहिँ।
ओके, सौगातजीसँग काम गर्दा कस्तो लाग्यो? तपाईँहरूको सौगातजीसँग धेरै सिन पनि छ होइन, उहाँको पनि छ।
हजुर
सौगात दाईसँग काम गर्दाको एक्सपिरियन्स के हुन्छ भन्नाले लेजेन्डसँग काम गर्नको एक्सपिरियन्स नै अलगै हुन्छ क्या। नजानेको कुराहरूलाई गाइडिङ गरिदिनुहुन्छ, नजानेको चिजहरूलाई ल यस्तो गर न अझै बवाल हुन्छ या सरल हुन्छ भनेर लैजानुहुन्छ, धेरै राम्रो हुन्छ सर।
तपाईँलाई कस्तो भयो पहिलो फिल्मले होइन सौगात?
एकदमै, उहाँ त हाम्रो गार्जेन, एउटा फ्यामिली हुन्छ नि, परिवार हुनुहुन्छ नि उहाँ, बेन्सा दिजु अनि दादासँग त झन् एक स्क्रिन धेरै सेयर गरेको छौँ हामीले। अनि उहाँहरू चाहिँ एकदमै गार्जेन के गार्जेन, हामीलाई अलिकति हाम्रो केही भएन भने पनि उहाँहरूले हेल्प गरिदिने, यस्तो भएन यो गर्नु, हामी पनि त्यही फेसबाट आएको हो, यसरी नडराउनु। अब स्टार्टिङमा त को डराउँदैन र होइन, अभियसली हामी पनि डराएको थियौँ त्यो फेजमा। उहाँहरू एकदमै गार्जेन, हामीलाई त्यो जिस्काउने नोकझोक गर्ने त्यो टाइपको केही पनि थिएन, उहाँहरू चाहिँ हाम्रो लागि भगवान् हुनुहुन्छ।
ओके, फिल्ममा त तपाईँ एउटा गायिकाको क्यारेक्टरमा हुनुहुन्छ होइन, रियलमा चाहिँ कतिको गीत गाउनुहुन्छ तपाईँ?
हजुर यस्तो छ, रियलमा अब त्यति धेरै त गाइँदैन, अलिअलि हो।
त्यो जुन गीत अब फिल्मभरि छ होइन, तर त्यो बाबुले गाएको तपाईँहरूकै गीत होइन, त्यो आउँछ दुई लाइन गाउनु सक्नुहुन्छ अहिले?
हजुर कुन मुटुभित्र खिल्छ हजुर?
जुन बाबुले गाएको गीत छ नि,
फिल्ममा गएको गीत
हो त्यही त हो।
तपाईँहरूकै उसले रिमेक गरेको
औँठी सुनेको।
औँठी सुने।
मेरो जोडी पनि आउनुभयो उहाँलाई।
ल दुवैजनाले भएर औँठी सुने गाउनु पऱ्यो।
तिमी भन्छौ औँठी सुनैको, मैले भन्छु माया मुनैको। औँठी सुनैको, औँठी सुनैको, मैले भन्छु माया मुनैको। Thank you.
कति मिठो स्वर रहेछ त तपाईँहरूको है,
ला भाग्नु होला फेरि मान्छेहरू सबैजना।
आफ्नै आफ्नै गीत गाउँ भन्ने लाग्यो।
नै, कहिले पनि लागेन,
होइन, त्यस्तो त केही लागेको छैन, तैपनि अब
कहिले पनि लागेन। हामीले गीत गायो भने सबैजना भाग्नुहुन्छ फेरि।
हजुरहरू नै हाम्रो छेउमा आउनुहुन्न।
यति मिठो दिनुभएको छ बाबुलजीले।
ओके, अब सुचित्राजी, नाम पछिल्लो समय समीपबाट सुकृष्ण आफ्नो नाम राख्नु भएको छ होइन, फिल्ममा हुन त अघिल्लो एउटा तपाईँको फिल्म पनि थियो, यसलाई डेब्यू भन्नुहुन्छ कि के भन्नुहुन्छ या दोस्रो भन्नुहुन्छ?
हजुर हजुर, म त अब यस्तो हो, फिल्म त दोस्रो नै हो होइन, अब सबै पहिलो डेब्यू डेब्यू भनेर आइरहेछ, तर अलिकति मुख्य पात्रमा चाहिँ पहिलो डेब्यू भनेर भन्छु। मुख्य पात्रमा
कस्तो लाग्यो त हेर्दा फिल्म हेर्दाखेरि?
मैले त अझ हेर्नै पाएको छैन, हेर्नु न अघि एक हाफ हेर्दा हेर्दा फेरि उता जानु पऱ्यो दाइहरूसित, अनि त्यसपछि अब फेरि सेकेन्ड हाफ हेर्नै पाएको छैन, फर्स्ट हाफ हेर्न पाएँ। तर पनि अघि सेकेन्ड हाफको इन्डिङमा पुग्दा चाहिँ एकदमै सबैजनाहरूले हुटिङ गर्नुभएको थियो, त्यो देख्दा चाहिँ अति नै खुसी लागेको छ। सो एकदम धेरै माया पाएको छौँ त मान्छेहरूबाट है। सो भोलिको दिनमा कस्तो हुन्छ, यस्तै माया पाऊँ, एक्साइटमेन्टको लेभल चाहिँ एकदमै धेरै बढेको छ भनौँ न।
के भन्नुभयो साथीभाइहरूले होइन, यहाँ कति हेर्नु पनि भयो होइन, के भन्नुभयो, कस्तो रेस्पोन्स आएको छ यहाँ?
होइन, धेरैजनाले भन्दा पनि साथीभाइहरूले भन्दा पनि साथीभाइहरूसित त बोल्न पाइएको छैन यहीँ हलमा आएर, तर हलमा चाहिँ कतिजना मान्छेहरूले चाहिँ आँसु झऱ्यो, म त रोएँ, म त यो ठाउँमा पनि रोएँ भन्नुभयो। आमाहरूले, मेन कुरा आमाहरू पनि आउनुभएको थियो, अनि स्टुडेन्टहरूलाई पनि एकदमै धेरै मन परेको रहेछ। सो हामीले जस्तो चाहेको थियौँ त्यस्तै हामीले प्रतिक्रिया पाइरहेछौँ क्या। So hope for the best.
Okay, अब फेरि अर्को हलमा भेटौँला तपाईँहरूलाई होइन, कुराकानी गरौँला।
हजुर,
बेस्ट अफ लक छ है तपाईँलाई।
thank you so much, thank you.